धेरै कुरा नगरे पनि हात्ती हौँ भन्नेलाई भूषणामा परिणत गर्छ। धम्कीको भरमा यो देश चल्दैन र सञ्चारकर्मी साथीहरू कहीँ भयभीत हुनु पर्दैन। यसर्थ सञ्चारकर्मी साथीहरू, अस्ति अस्ति लोकतन्त्र हुँदाखेरि त असन्तुष्टि थियो होला अलिअलि, लोकतन्त्रको मजाले अभ्यास गर्नुभयो होला। अहिले अब लोकतन्त्र नभएपछि के मजाले अभ्यास गर्नु, कसले धम्क्याउँछ, के गर्छ, कसो गर्छ। तर फेरि लोकतन्त्र हामी ल्याउँछौँ। तपाईँहरूको प्रेस स्वतन्त्र फुल फ्लेजेडली, हामीले कहिल्यै कसैलाई, कुनै प्रेसलाई कुनै केही लेखे बापत, कार्टुन छापे बापत, अझ झुटा समाचार प्रसारण गरे बापत समेत पनि एक दिन सिकायत गरेनौँ, कम्प्लेन गरेनौँ। गर्नुपर्ने हो त्यस्तोमा, यस्तो त नगरे हुन्थ्यो त भन्दा हुन्थ्यो नि। तर पनि त्यो फेरि पत्रकारहरूले हामीलाई चाहिँ नि हतोत्साही गरे भन्ने पर्ला कि के पर्ला कि, कलिलो प्रजातन्त्रमा छोडिदिउँ भनेर केही पनि भनेन। तपाईँ हामी सबैले लोकतन्त्र फेरि ल्याउनुपर्छ र तपाईँ हामी सबै मिलेर लोकतन्त्रको रक्षा गर्नुपर्छ, लोकतान्त्रिक अधिकारहरूको पुराका पुरा प्रयोग गर्नुपर्छ। सिङ्गो मिडिया क्षेत्रलाई म आश्वस्त पार्न चाहन्छु, नेकपा एमाले तपाईँहरूको साथमा छ। नेकपा एमाले तपाईँहरूको दुःख सुखको साथी हो। यो प्रेस स्वतन्त्रता यहाँसम्म ल्याइ पुर्याउनका लागि हामीले भोग्नसम्मका अत्याचार भोगेका छौँ, समाजमा राज्यबाट प्रताडना भोगेका छौँ। हिजो अस्तिसम्म पनि माघ 19 सम्झिनुहुन्छ होला तपाईँहरू, त्यो माघ 19, अहिले माघ 19 टेलिफोनका धम्कीहरूबाट त्यति बेर आर्मी पछाडि उभ्याइन्थ्यो, सम्पादकका पछाडि, समाचार वाचकका पछाडि आर्मी उभ्याइन्थ्यो। अहिले एउटा टेलिफोनको घन्टीले चारवटा आर्मीले भन्दा बढी त्रास दिइरहेको छ। देखा छ आगो लागो, ए तेरो घर बाँकी रहेछ, तेरो कार्यालय बाँकी रहेछ, तेरो अफिस बाँकी रहेछ, आगो लागेकै रहन्छ त्यहाँ, पखलास भन्छ। डर त हुने भयो, तर अब चाहिँ नडराउनुहोस्। युवा सङ्घ कसैले आगो लाउँछु भने आइज आगो लाउन भनेर बोलाउनुहोस्, त्यहाँ युवा सङ्घ गार्ड गर्न पहिले नै पुगेको हुन्छ। हामी हेर्छौँ को आउँछ आगो। तसर्थ अब हामी निम्छर भएर बस्नुपर्ने कुनै आवश्यकता छैन। हामी स्वतन्त्र नागरिक हौँ भन्ने भावनाका साथ अगाडि बढौँ सबैजना, मेरो आग्रह छ। युवाहरूको सम्बन्धमा म केही अब धेरै नभनौँ, अरू कुराहरूमा पनि मैले धेरै केही भन्नु पर्ला जस्तो लाग्दैन। अब रोबोटहरू जो नाचेका थिए अस्ति नै, रोबोटको ब्याट्री सिद्धियो। अब रोबोट ब्याट्री सिद्धिएपछि रोबोट जहाँ पुगेको थियो त्यहीँ ट्याक्क। अब हामी अगाडि बढ्ने, स्वचालितहरू अगाडि बढ्ने, देशभक्त अगाडि बढ्ने र जिउँदा युवाहरू अगाडि बढ्ने समय आयो। शुभकामना छ, तपाईँहरू अगाडि बढ्नुहोस्। केन्द्रीय कमिटीको यस बैठकले ऐतिहासिक महत्त्वका निर्णयहरू गर्नेछ, सङ्कल्प गर्नेछ। यही विश्वासका साथ आफ्नो भनाइ टुङ्ग्याउँछु। धेरै धेरै शुभकामना।